नमस्कार, स्वागत छ तपाईलाई यो च्यानलमा। पर्यायवाची शब्द र विपरीतार्थी शब्द के हुन्छ यसको बारेमा म तपाईहरूलाई सिकाउँदै छु। सबभन्दा पहिला पर्यायवाची शब्द के हो, त्यसपछि विपरीतार्थी शब्द के हो र यो दुईको बीचमा के फरक छ त्यो कुरा सिकाउने छु। आउनु सबभन्दा सुरुमा पर्यायवाची शब्द के हुन्छ त्यसको बारेमा जानौं। यहाँ केही शब्दहरू दिएका छन्, बायाँपट्टि तपाई हेर्न सक्नुहुन्छ। यहाँ बायाँपट्टि दिएको छ एउटा शब्द छ रात। अब रात शब्द जुन छ त्यसपछि यहाँ के छ, राति छ र निशा छ। अब रात जुन शब्द हो, रात्रि र निशा, यो तीनवटा शब्दको एउटै अर्थ हुन्छ है। रात्रि, रात र निशा भनेको एउटै कुरा हो। त्यस्तै बुवा, पिता र बा, यो तीनवटा शब्दहरू छन्, तर यो तीनवटै शब्दको अर्थ एउटै हुन्छ। त्यस्तै यहाँ अर्को शब्द छ आमा अनि माता, जननी। आमा, माता र जननी तीनवटा फरक फरक शब्दहरू भए पनि तीनै शब्दहरूका अर्थ एउटै हो। त्यस कारणले यस्ता शब्दहरूलाई हामी पर्यायवाची शब्द भन्छौँ। र अरू उदाहरणहरू पनि छन्, जस्तो फूल, फूलको पुष्प, सुमन, सुमन है, यहाँ सुमन छ त फूल, पुष्प र सुमन एउटै चिजलाई बुझाउँछ। यसकारण यी शब्दहरू के हुन् त, पर्यायवाची शब्द हुन् है। त यी यति कुरा बुझिसकेपछि अर्को पनि छ, यहाँ सूर्य छ। सूर्य, भास्कर, दिवाकर, रवि, भानु, यो कतिवटा शब्दहरू भए? पाँचवटा। सूर्य, भास्कर, दिवाकर, रवि र भानु, यी पाँचवटै शब्दहरूले एउटै वस्तुलाई बुझाउँछ। खालि शब्दहरू अलग अलग छन् तर एउटै वस्तुलाई बुझाउँछ। यस कारणले यी शब्दहरू पनि के हुन् त, पर्यायवाची शब्द हुन्, पर्यायवाची। त्यस्तै अर्को उदाहरण यहाँ हेरौँ, पृथ्वी, धरती, पताल, धरनी पनि हुन्छ। यी सबै शब्दहरू पर्यायवाची शब्द हुन्। संसारको जगत, दुनियाँ हैन, संसार, यी सबै शब्द पर्यायवाची शब्द हुन्। त्यसपछि यहाँ अब हामी विपरीतार्थी शब्द के हुन्छ त्यसको बारेमा बुझौँ। जस्तो यहाँ आमा दिएको छ, बुवा, आमाको बुवा उल्टो भयो, आकाशको पताल उल्टो भयो हैन। त्यस्तै पूर्वको पश्चिम उल्टो भयो, देवताको राक्षस उल्टो, एउटा देवता छ अर्को राक्षस छ, तलको माथि, राम्रोको नराम्रो। यस्ता शब्दहरूलाई भनिन्छ विपरीतार्थी शब्द, जसले उल्टो अर्थ दिन्छ। तर पर्यायवाची शब्दले के दिन्छ? पर्यायवाची शब्द के हुन्छ त? एउटै अर्थ दिने दुई वा दुईभन्दा बढी शब्दहरू। जस्तो यहाँ उदाहरणहरू भर्खर मैले तपाईले प्रस्तुत गरिसकेको छु हैन। तपाईहरूलाई कस्तो लागिरहेको छ यो भिडियो, तपाईहरू बुझिराख्नु भएको छ कि छैन कमेन्ट गर्नुहोला। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि म यस्तै भिडियोहरू लिएर आउने गर्छु। र मलाई आशा छ तपाईहरूले यो बुझ्नुभएको छ। अब आजको भिडियोबाट जानुभन्दा अगाडि एकचोटि आज हामीहरूले पढेका कुराको मुख्य मुख्य कुराहरू गरौँ। आज हामी के पढ्यौँ? पर्यायवाची शब्द, पर्यायवाची शब्द पढेका छौँ र अर्को पढेका छौँ विपरीतार्थी शब्द। पर्यायवाची शब्द भनेको के हो? दुई वा दुईभन्दा बढी त्यस्ता शब्दहरू जसले एउटै अर्थ दिन्छ त्यसलाई पर्यायवाची शब्द भनिन्छ अथवा भन्छौँ। उदाहरण हामीहरू हेरिसकेका छौँ। त्यसपछि विपरीतार्थी शब्द। अब विपरीतार्थी शब्द भनेको के हो त? त्यस्ता दुईवटा शब्दहरू जसले एक अर्काको उल्टो अर्थ दिन्छ। जस्तो आमाको उल्टो बुवा, आकाशको उल्टो पताल, पूर्वको उल्टो पश्चिम, दिनको उल्टो रात आदि थुप्रै उदाहरणहरू दिन सकिन्छ है। त उल्टो अर्थ दिने शब्दहरूलाई विपरीतार्थी शब्द भनिन्छ र उस्ता उस्तै अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु।
नमस्कार, धन्यवाद।